नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले क्यानाडा विरुद्धको हारको बारेमा बोलेका छन्। उनले भनेका छन्, हाम्रो पावर प्लेमा केही कमजोरीहरू देखिए, हाम्रो पावर प्लेमा रन बनिरहेको छैन र हाम्रो पावर प्लेमा विकेट पनि गइरहेको छ। यो कुराको हामी एकदमै वर्क गरिरहेका छौँ, यो कुराको हामी एकदमै प्र्याक्टिस गरिरहेका छौँ र यसलाई सुधार गरेर हामी युएसए विरुद्ध खेल्नेछौँ भनेर भनेका छन् भने यस्तै गरी आफ्नो अन्तिम डेथ ओभर बलिङ लाइनको बारेमा पनि उनले कुरा गरेका छन्। उनले भनेका छन्, बलिङ निकै राम्रो नै थियो, तर अन्तिमको 2-3 ओभरमा अहिले हामीले राम्रोसँग एक्जिक्युट गर्न सकिरहेको अवस्था रहेको छैन, यसमा पनि हामी वर्क गरिरहेका छौँ। अब राम्रो तयारी गरेर युएसएसँग उत्कृष्ट प्रदर्शन गर्ने पनि जनाएका छन्। उनले भनेका छन्, मलाई आशा छ पावर प्लेमा र वान डाउनमा जो जति खेलाडीहरू रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरूले स्टेप अप गर्नुहुनेछ र बलिङतर्फ पनि राम्रो प्र्याक्टिस भइरहेको अवस्था रहेको छ भनेर उनले भनेका छन्। र उनले क्यानाडा पनि एउटा उत्कृष्ट टिम रहेको भन्दै चारवटा खेलमा चारवटै Cricket World Cup League 2 cycle अन्तर्गत जितेर पहिलो स्थानमा रहेको पनि बताए। र यसै गरी युएसएसँगको खेल पनि आफ्नो लागि निकै महत्त्वपूर्ण रहेको बताउँदै जुन हिसाबले युएसएले बङ्गलादेशलाई हराउन सफल भएको थियो यो कुराले आफू पनि मोटिभेट भएको भनेर भनेका छन्। र हर खेल आफ्नो लागि इम्पोर्टेन्ट हुने र वर्ल्ड कपमा एकदमै उत्कृष्ट प्रदर्शन गर्ने र टिमवर्कले एकदमै राम्रोसँग काम गरिरहेको पनि बताइरहेका छन् र उत्कृष्ट प्रदर्शन गर्नको लागि टिम एकदमै आतुर रहेको पनि बताइरहेका छन्। यो बाहेक उनले भनेका छन् कि हाम्रो लागि हर खेल महत्त्वपूर्ण छ र यो T20 फर्मेटमा जुनसुकै टिमलाई जुनसुकै टिमले पनि हराउन सक्छ र हामी पनि त्यो हराउन सक्छौँ भन्ने हामीमा बिलिभ छ, त्यही भएर हामी उत्कृष्ट प्रदर्शन गर्छौँ भन्ने मलाई आशा छ। र यस्तै उनले जुन नेदरल्यान्डले श्रीलङ्कालाई पराजित गर्न सफल भयो, उनले भनेका छन् कि अहिले एसोसिएट राष्ट्रले जुनसुकै टिमलाई पनि हराउन सक्ने खुबी राख्दछ र हामीलाई आशा छ हामी पनि टेस्ट राष्ट्रहरूलाई हराउनेछौँ र हामी उत्कृष्ट प्रदर्शन विश्वकपमा गर्नेछौँ। यसै गरी उनले दिपेन्द्र सिंह ऐरीले युएसए विरुद्धको खेल खेल्ने सम्भावना निकै प्रबल रहेको पनि बताएका छन्। दिपेन्द्र सिंह ऐरीको आगमनसँगै नेपाली राष्ट्रिय क्रिकेट टोली अझ मजबुत भएको छ मिडल अर्डरमा। तपाईँहरूलाई के लाग्छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीले कतिवटा टेस्ट राष्ट्रलाई हराउन सक्छ त यस विश्वकपमा? कमेन्ट गर्नुहोला र भिडियो मन परे हर नेपाली क्रिकेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।